हेलो एभ्रिवान, नमस्ते। झरना खत्री युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले छिटो मिठो चाउचाउ अम्लेटको रेसिपी लिएर आएको छु। कस्तो हुन्छ के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला सबैजनाले। मसँग साथी हुनुहुन्न भने साथी पनि बनाउनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा मैले चाउचाउ अम्लेट बनाउनको लागि कराई पनि माँजो बसालेर पानी पनि राखिसकेँ। अब मैले यसमा चाउचाउ पनि राख्नेछु। पानी पनि तातिसकेको छ। मैले अब वाइ चाउचाउ दुईटा लिएको छु साथीहरू, अब यसमा राख्नेछु। अब यसैमा मसला पनि राख्नेछु। मसला पनि मैले राखिसकेँ। अब यो यता पाक्दैछ चाउचाउ। अब चाउचाउमा अम्लेटको लागि मैले मसला तयार पार्दैछु साथीहरू। मैले यता कटौरामा दुईटा अन्डा पनि लगिसकेँ चाउचाउ अम्लेट बनाउनको लागि। अब मैले यसमा प्याज पनि राखिसकेको छु। यसमा मैले अब हरियो खुर्सानी पनि राखिसकेँ। अब यसमा मैले टमाटर पनि राखिसकेँ। अब यसमा मैले हल्का साग पनि काटिएको थिएँ, त्यो पनि राखिसकेँ। बन्दा पनि थियो, बन्दा पनि राखिसकेँ। यसरी तयार पारिसकेँ। अब मैले यसमा चाउचाउ पनि राख्नेछु। अब यसमा मैले रातो खुर्सानी पनि राखिसकेँ। अब यसमा बेसार पनि राखिसकेँ। यसमा मैले जिरा पनि राखिसकेँ। यसमा मैले चाउचाउ पनि राखिसकेँ। अब सबै मिक्स गर्नेछु। यसमा मैले नुन पनि राखिसकेँ। मिक्स गरेर पनि रेडी भइसक्यो। अब मैले यसलाई पकाउने छु। चाउचाउको अम्लेट बनाउने छु। अब ग्यास बालेर मैले तवा पनि माँजो बसालिसकेँ साथीहरू। अब मैले यसमा तेल राख्नेछु। तेल पनि राखिसकेँ। अब बिस्तारै तेल तातिन्छ अनि पातलो भयो भने फर्काउँदाखेरि अलिक गाह्रो हुन्छ, त्यसैले मैले अलि बाक्लो नै बनाइरहेको छु। एकछिन मजाले एकपट्टि पाक्नेछ अनि बल्ल फर्काउने छु। मैले अर्कोतिर पनि फर्काइसकेँ, मजाले पाकिरहेको छ साथीहरू। अलि तेल पनि धेरै राखिसकेको छु क्या मैले त।
एउटा तयार भइसक्यो, अब अर्को पकाउँदैछु। यो पनि मैले पछाडितिर फर्काइसकेँ। चाउचाउ अम्लेट पनि तयार भइसक्यो। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव दिनुहोला। अब मैले यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु। हजुरहरूको दिन सुखमय बितोस्। Okay, bye bye.